सम्पूर्ण दर्शकलाई स्वागत छ आज हाम्रो यो लक्ष्य अनलाइन तयारी युट्युब च्यानलमा है। आज के छ भन्दाखेरि जुन चाहिँ नेपाल आर्मीको फागुन कति 21 गते हुन गइरहेको इक्जामको लागि मैले के ल्याएको छु, जुन चाहिँ सेवा सम्बन्धी नेपाल आर्मीबाट सोध्ने प्रश्नहरू, यानि कि सेवा सम्बन्धी तपाईँले लगभग 7-8वटा प्रश्न सोध्छ, 100% ग्यारेन्टी नै, तपाईँले 100% ग्यारेन्टी नै फिक्स यिनीहरू क्वेसनभन्दा बाहिरबाट सोध्दै सोध्दैन, यो मेरो ग्यारेन्टी भयो है। तपाईँले 70वटा क्वेसन ल्याएको छु, 70वटा क्वेसन अन्तिमसम्म हेरिदिनु होला र तपाईँले आजसम्म कतिवटा आयो कि आएन र आजसम्म कतिवटा एन्सर थाहा थियो त्यो भनिदिनु होला है। अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला। मैले यो क्वेसन पेपर खासमा बेच्नको लागि बनाएको थिएँ, बेच्छु पनि है। यो क्वेसन पेपर भनेको हाम्रो अनलाइन क्लास पढ्ने विद्यार्थीहरूलाई मात्रै हो, तर आज चाहिँ सम्पूर्ण युट्युब च्यानलहरूलाई तपाईँहरू धेरैले नाम निकाल्नुहोस् भनेर मैले शुभकामना दिएँ। विद्यार्थीले नाम निकालेको हेर्न चाहन्छु भनेर मैले यो क्वेसन पेपर ल्याएर आएको छु है। भिडियो अन्तिमसम्म हेर्नु, यहाँ हेर्न सक्नुहुन्छ, नेपाली सेना, नेपालको संविधान, सैनिक ऐन 2063, नियमावली 2069 सम्बन्धी वस्तुगत बहुविकल्पीय प्रश्नहरू ल्याएको छु। यहाँबाट समथिङ तपाईँले 10 मार्क्सको क्वेसन सोध्छ है। ल, क्वेसनमा जानुभन्दा पहिला भिडियो सबै साथीहरूलाई सेयर गरिदिनु होला है। ल, प्रश्न नम्बर 1 मा राष्ट्रिय सुरक्षा परिषदको काम कारबाही सञ्चालन गर्नको लागि कुन सचिवालयको व्यवस्था गरिएको छ भनेछ? रक्षा मन्त्रालय, सुरक्षा परिषद, नेपाल सरकार, प्रदेश सभा भनेको छ। यसको राइट एन्सर सुरक्षा परिषद is a correct answer हो है। क्वेसन नम्बर 2 मा रहेको छ, फलोवर्सको कति वर्षमा अनिवार्य अवकाश प्राप्त गर्दछ भनेको छ? 51 वर्ष, 53 वर्ष, 55 वर्ष, 57 वर्ष। 55 वर्षमा फलोवर्सले अनिवार्य अवकाश पाउने गर्छ है। क्वेसन नम्बर 3 मा राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्था नेपालको संविधान भाग कतिमा रहेको छ? भाग 27, भाग 28, भाग 29, भाग 26 भनेको छ, भाग 28 मा हो। क्वेसन नम्बर 4, नेपालको संविधानको प्रमाणीकरण कहिले भएको हो भने चाहिँ कमा 2072 6 महिना 1 गते, खमा 2072 6 महिना 3 गते, गमा 2072 6 महिना 3 गते, माथि कुनै पनि होइन भनेको छ, 2072 6 महिना 3 गते हो है। क्वेसन नम्बर तपाईँको 5 मा नेपालको संविधानको पहिलो संशोधन कहिले भयो भनेको छ? कमा 2072 11 महिना 15 गते, खमा 2072 11 महिना 16 गते, गमा 2072 11 महिना 17 गते र घमा 2072 11 महिना 18 गते भनेको चाहिँ यसको राइट एन्सर हो 11 महिना 2072 11 महिना 16 गते करेक्ट एन्सर। क्वेसन नम्बर 6 मा राष्ट्रिय सुरक्षा परिषदको प्रधान सेनापति नेपाली सेनाको भूमिका के रहने व्यवस्था रहेको छ? को रहने व्यवस्था रहेको छ? के भयो? को रहने व्यवस्था रहेको छ? कमा अध्यक्ष, खमा सदस्य, गमा सदस्य सचिव र गमा कुनै पनि होइन भनेको छ, सदस्य है। क्वेसन नम्बर 7 मा राष्ट्रिय सुरक्षा परिषद सदस्य सचिवको रहने व्यवस्था रहेको छ भने छ नेपाल सरकारको मुख्य सचिव, गृह सचिव, रक्षा मन्त्रालयको सचिव र रक्षा मन्त्री भनेको छ। यो चाहिँ रक्षा मन्त्रालयको सचिव रहने व्यवस्था गरेको छ। क्वेसन नम्बर 8 मा के भनेको छ? राष्ट्रिय सुरक्षा परिषदमा कति सदस्य रहने व्यवस्था छ? यो क्वेसनमा जानुभन्दा पहिला के छ भन्दाखेरि तपाईँलाई यदि जीके र सेवाको नोट चाहियो, जीके र सेवाको 100% आउने नोट चाहियो भने चाहिँ तपाईँले 250 मा लिन सक्नुहुन्छ है। नम्बर रहेको छ 9769443570 है। तपाईँले जुन फागुन 21 गते हुन गइरहेको छ इक्जाम है। अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँले यदि अनलाइन क्लासको लागि आरएस 1000 रुपियाँ हो, तपाईँले पढ्न सक्नुहुन्छ। साँझ 6 बजेबाट हुन्छ। नम्बर यही नम्बरमा कन्ट्याक्ट गर्नु होला है, वाट्सएप नम्बर। ल, 8 नम्बरको के भनेको छ क्वेसन, राष्ट्रिय सुरक्षा परिषदमा कति सदस्य रहने व्यवस्था गरेको छ ल है। कति सदस्य? कमा 6, खमा 7, गमा 8 र घमा 9 भनेको छ। यसको राइट एन्सर 8 सदस्य। क्वेसन नम्बर 9 मा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी अन्य व्यवस्था कुन कानुन बमोजिम हुने व्यवस्था रहेको छ भनेको छ, व्यवस्था गरेको छ, व्यवस्था छ भनेको छ। कमा सङ्घीय कानुन, खमा प्रदेश कानुन, गमा नेपाल संविधान र घमा कुनै पनि होइन भने छ सङ्घीय कानुन है। क्वेसन नम्बर 10 मा राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन समक्ष पेश गर्नुपर्छ, को समक्ष पेश गर्नुपर्छ है? राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन को समक्ष पेश गर्नुपर्नेछ? कमा प्रधानमन्त्री, खमा राष्ट्रपति, गमा रक्षा मन्त्री, घमा गृहमन्त्री भनेको छ राष्ट्रपति। क्वेसन नम्बर 11 मा नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधान कति धारामा उल्लेख गरिएको छ? कति धारामा उल्लेख गरिएको छ? कमा 266, खमा 268, गमा 267 र घमा 265 हुनेछ 267 धारामा। क्वेसन नम्बर तपाईँको 12 मा सैनिक ऐन 2063 कहिले प्रकाशन वा प्रमाणीकरण भयो भने चाहिँ, यानि कि प्रकाशन भन्यो भने यो एउटै हो, प्रमाणीकरण भन्यो भने एउटै हो। यसको राइट एन्सर कति हो? 62 6 महिना, 2062 6 महिना कति 12 गते, खमा रहेको छ 2062 5 महिना 12 गते, गमा 2063 6 महिना 12 गते हुनेछ, 2063 6 महिना 12 गते। क्वेसन नम्बर 13मा सैनिक ऐन 2063 कति पटक संशोधन भयो भनेको छ। यहाँ कमा 4 पटक, खमा 6 पटक, 5 गमा 5 पटक र घमा 2 पटक भनेको छ। यसको राइट एन्सर 5 पटक। क्वेसन नम्बर 14मा नेपाली सेनाको स्थापना गर्नुको कारण तलका मध्ये कुन ठिक छ भनेको छ। जुन चाहिँ नेपाली सेनाको स्थापना गर्नुको कारण चाहिँ कुन ठिक छ भनेको छ है, ध्यान दिएर हेरौँ। अब कमा रहेछ नेपालको स्वतन्त्रता र सार्वभौम सरताको रक्षा गर्नु, खमा भौगोलिक अखण्डता र स्वाधीनताको रक्षा गर्नु, गमा राष्ट्रिय एकताको रक्षा गर्नु र घमा माथिको सबै is correct answer, सबै बुँदा करेक्ट छन् है। क्वेसन नम्बर 15मा राष्ट्रिय सुरक्षा परिषद नेपाली सेनाको प्रधान सेनापति कति नम्बरको सदस्य हो भनेको छ। कमा 5, खमा 7, गमा 6 र घमा 8 भनेको छ 7 है। क्वेसन नम्बर 6मा ध्यान दिएर हेर्नु होला। शाही नेपाली सेनालाई कहिलेबाट पुनः नेपाली सेना भन्न थालेको थियो? कहिलेबाट भनेको थियो? कमा 2032 साल वैशाख 4 गते, खमा 2047 जेठ 4 गते, गमा 2063 जेठ 4 गते र घमा 2072 जेठ 4 गते हुनेछ। यसको राइट एन्सर 2063 जेठ 4 गते भन्न गइरहेको थियो है। क्वेसन नम्बर तपाईँको 17मा के छ ध्यान दिएर हेर्नु। सैनिक नियमावली 2069 कहिले जारी भयो भनेछ। कमा 2069 10 महिना 10 गते, खमा 2069 10 महिना 12 गते, गमा 2069 12 महिना 10 गते र घमा 2069 10 महिना 22 गते भने चाहिँ यसको राइट एन्सर हो 2069 10 महिना 10 गते। क्वेसन नम्बर 18मा सैनिक नियमावली 2069 कहिले पहिलो पटक कहिले संशोधन भयो भने चाहिँ पहिलो पटक चाहिँ जुन नियमावली 2069 चाहिँ पहिलो पटक कहिले संशोधन भयो भनेको छ। कमा 2072 3 महिना 20 गते, खमा 2074 2 महिना 20 गते, घमा 2075 3 महिना 20 गते र घमा 2073 3 महिना 20 गते हुनेछ। 2075 3 महिना 20 गते हो। क्वेसन नम्बर 19 नेपाली सेनाको नाम शाही सेनानी नेपाली सेना कहिलेदेखि राखिएको? जुन चाहिँ सेनाको नाम चाहिँ शाही सेना, शाही नेपाली थियो, नेपाली सेना कहिलेदेखि राखियो? जुन चाहिँ शाही थियो त्यसपछि पछि नेपाली सेना कहिलेदेखि राखियो भने 2032 साल भने नै 2032 साल है। क्वेसन नम्बर 20मा सैनिक नियमावली 2069 कति पटक संशोधन भयो? एक पटक, दुई पटक, तीन पटक, चार पटक, एक पटक मात्रै भएको छ है। क्वेसन नम्बर 21मा ध्यान दिएर होला। सैनिक नियमावली 2069मा विधा सम्बन्धी व्यवस्था कुन परिच्छेदमा व्यवस्था गरेको छ भन्नुहोला। परिच्छेद 4, परिच्छेद 6, परिच्छेद 5, परिच्छेद 7 भनेछ, परिच्छेद 5मा गरेको छ। क्वेसन नम्बर तपाईँको 22मा ध्यान दिएर हेर्नुहोला। अध्ययन विधा बाहेक अन्य विधा प्रधान सेनापतिको लागि कसको स्वीकृति आवश्यकता पर्दछ? कमा रक्षा मन्त्री, खमा नेपाल सरकार, गमा राष्ट्रपति र घमा प्रधानमन्त्री भनेको छ रक्षा मन्त्री। क्वेसन नम्बर 23मा अध्ययन विधा कसले स्वीकृत गर्ने व्यवस्था गरेछ? प्रधान सेनापति, नेपाल सरकार, रक्षा मन्त्री, सम्बन्धित कार्यालयको प्रमुख हुनेछ। अध्ययन विधा सबैको नेपाल सरकारले नै गर्छ है। क्वेसन नम्बर 24 ध्यान दिएर हेर्नु, 24 को सैनिक नियमावली 2069 अनुसार अनिवार्य अवकाश सम्बन्धी व्यवस्था कुन नियममा राखिएको छ? एमा कमा नियम 75, खमा नियम 76, गमा नियम 77, घमा नियम 78 भनेको छ नियम 77। मैले त्यही भनिरहेको छु, बारम्बार भनिरहेको छु, यदि तपाईँले 21 गतेको लागि जीके र सेवाको 100% आउने चाहिन्छ भने तपाईँले 250 लाग्छ क्वेसनहरू है। अनि तपाईँले नम्बर रहेको छ 9769443570 70मा है। तपाईँले अनलाइन क्लासको लागि भन तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ आरएस 1000 रुपियाँमा है। तपाईँले अहिले 90 जना पढिरहेको छन् हाम्रो ग्रुपमा, साँझ 6 बजेबाट पढाइ हुन्छ, जुम एपबाट हुन्छ है। अर्को कुरा, यो आजको क्वेसनहरू 100% ग्यारेन्टी, तपाईँले अरू पढ्नु पर्दैन, सेवाको यति क्वेसन पढ्यो भने भइहाल्छ है, तपाईँले यति पढ्यो भने भइहाल्छ। ल क्वेसन नम्बर 25मा ध्यान दिएर हेर्नु, 25 को नेपाली सेनाको प्रधान कार्यालय कहाँ रहेको छ भनेको छ। नक्सल काठमाडौँ, भद्रकालीन काठमाडौँ भनेको छ, भद्रकाली काठमाडौँमा रहेको छ। क्वेसन नम्बर 26 नेपाली सेनाको सिपाहीको अनिवार्य अवकाश कति वर्ष हुने व्यवस्था रहेको छ भनेको छ। कमा 49, खमा 50, गमा 48 र घमा 46 भनेको छ। हाम्रो के को सिपाहीको 46 वर्ष हो। क्वेसन नम्बर तपाईँको 27मा हाल नेपाली सेनामा वर्तमान प्रधान सेनापति को रहेको छन् भनेको छ। कमा प्रभुराम शर्मा, खमा पूर्णचन्द थापा र घमा भीमसेन थापा र गमा भीमसेन थापा, घमा राजेन्द्र छेत्री भनेको छ प्रभुराम शर्मा। क्वेसन नम्बर 28मा प्रमुख सुबेदारको अनिवार्य अवकाश कति वर्षमा हुने व्यवस्था गरेको छ? 49 वर्ष, 50 वर्ष, 51 वर्ष, 53 वर्ष, 50 वर्ष हो। क्वेसन नम्बर 29मा नेपाली सेनामा सैनिक ऐन 2063 कहिलेदेखि लागू भएको थियो?
कमा 2063 1 महिना 10 गते, खमा 2063 2 महिना 11 गते, गमा 2063 3 महिना 12 गते, घमा 2063 4 महिना 13 गते हुनेछ। 2063 3 महिना 12 गते। क्वेसन नम्बर 30 मा ध्यान दिएर हेर्नु ल। नेपालको वर्तमान संविधान अनुसार रक्षा र सेना सम्बन्धी व्यवस्था कसको अधिकार क्षेत्रभित्र पर्दछ? कमा सङ्घको, खमा प्रदेश, गमा सङ्घ र प्रदेश, घमा स्थानीय तह भनेको छ सङ्घको है। क्वेसन नम्बर 31 मा नेपाली सेनाको सङ्गठनात्मक संरचना, नेपाली सेनाको सङ्गठनात्मक संरचना तथा दरबन्दीको सङ्ख्या कसले स्वीकृत गर्दछ? कमा प्रधान सेनापति, खमा नेपाल सरकार, गमा राष्ट्रिय सुरक्षा परिषद र गमा रक्षा मन्त्री भनेको छ नेपाल सरकारले नै गर्छ। क्वेसन नम्बर 32, नेपाली सेनामा सङ्गठन प्रमुखको रहने व्यवस्था रहेको छ, प्रमुखको रहेको छ भनेको छ। कमा राष्ट्रपति, खमा प्रधान सेनापति, गमा रक्षा मन्त्री, घमा गृहमन्त्री भनेको छ प्रधान सेनापति। क्वेसन नम्बर 30 मा नेपाली सेनाको प्रधान कार्यालय कहाँ रहेको छ? हलचोक काठमाडौँ, नक्सल काठमाडौँ, भद्रकाली काठमाडौँ, महाराजगञ्ज भनेको छ। यसको राइट एन्सर भद्रकाली है, भद्रकाली। क्वेसन नम्बर 34 मा ध्यान दिएर हेर्नु ल। नेपाली सेनामा जम्मा कतिवटा पदहरू रहेका छन्? 15, 16, 18, 20 भनेको छ। 18वटा पदहरू रहेका छन् है। क्वेसन नम्बर 45 मा ध्यान दिएर हेर्नु ल। 35 मा नेपाली सेनामा तलका पदहरूमध्ये पदिक पद कुन हो भनेछ। नेपाली सेनामा तलका पदहरूमध्ये पदिक पद कुन हो भनेछ। कमा सहसेनानी, खमा हुद्रा, गमा सुबेदार र घमा फलोवर्स भनेको छ सुबेदार। क्वेसन नम्बर तपाईँको 36 मा नेपाली सेनामा अधिकृत तर्फ कतिवटा पदहरू रहेका छन्? 2वटा, खमा 3वटा, गमा 10 र घमा 18 भनेको छ 10वटा। क्वेसन नम्बर तपाईँको 37 मा नेपाली सेनामा पदिकतर्फ कतिवटा पदहरू पर्दछन्? कमा 2, खमा 3, गमा 10 र घमा 18 भनेको छ 3। क्वेसन नम्बर 3, नेपाली सेनामा बिलादार पदतर्फ कतिवटा पदहरू रहेका छन्? कमा 2टा, खमा 3टा, गमा 10 र घमा 18 भनेको छ बिलादारतर्फ 3वटा पर्छन्। क्वेसन नम्बर 39 ध्यान दिएर हेर्नु होला। नेपाली सेनामा तलका मध्ये सबैभन्दा सानो दर्जा पद कुन हो भनेछ? सहसेनानी, जमदार, प्युट र सिपाही। सबभन्दा सानो पीठ है, पीठ के हो सिपाही है सबभन्दा। क्वेसन नम्बर 40 मा तलका मध्ये बिलादार पद कुन हो? बिलादार पद कमा हुद्रा, खमा अमलदार, गमा कर ख दुवै र घमा कुनै पनि होइन, कर ख दुवै हो है। क्वेसन नम्बर 41 मा नेपाली सेनामा तलका मध्ये अन्य दर्जामा कुन पद पर्दछ? कमा सिपाही, खमा फलोर्स, गमा क मात्रै, खमा घमा क र ख दुवै। क्वेसन नम्बर 42 नेपाली सेनामा तलका मध्ये कुन पद बिलादार पदभित्र पर्दछ पर्दैन भनेको छ? कमा हुद्रा, खमा अमलदार, गमा प्युट र घमा प्रमुख सुबेदार चाहिँ पर्दैन बिलादारमा है। क्वेसन नम्बर तपाईँको 43 ध्यान दिएर हेर्नु होला। नेपाली सेनामा रहने पदहरूमध्ये कति भागमा वर्गीकरण गरेको छ? नेपाली सेनामा रहने पदहरू कति भागमा वर्गीकरण गरेको छ भने कमा 2, खमा 3, गमा 4 र घमा 5 भनेको छ 4। क्वेसन नम्बर 44 नेपाली सेनामा तल दिएका पदहरूमध्ये सबैभन्दा माथिल्लो पद कुन हो भनेको छ? कमा अमलदार, खमा प्युट, गमा रथी र घमा सहसेनानी भनेको छ रथी हो। क्वेसन नम्बर 45 मा सैन्य पदमा उम्मेदवार छनौट गर्दा निम्नमध्ये कुन परीक्षाको माध्यम प्रयोग गरिँदैन भनेको छ? गुणात्मक परीक्षा प्रयोग गरिँदैन। शारीरिक गरिन्छ, लिखित परीक्षा गरिन्छ, स्वास्थ्य परीक्षण गरिन्छ, इन्टरभ्यू पनि गरिन्छ भने गुणात्मक चाहिँ गरिँदैन है। क्वेसन नम्बर तपाईँको हाम्रो कति 46। प्रधान सेनापति आफूले सम्पादन गर्नुपर्ने काम कर्तव्यको सम्बन्धमा को प्रति उत्तरदायी हुनेछ? कमा राष्ट्रपति, खमा प्रधानमन्त्री, गमा नेपाल सरकार, घमा रक्षा मन्त्री भनेको छ नेपाल सरकार। क्वेसन नम्बर 47 प्रधान सेनापतिले आफ्नो कार्यभार सम्हाल्नु अघि अनुसूची 2 को ढाँचामा को मसक्ष है, मसक्ष शपथ लिनुपर्छ? कमा प्रधानमन्त्री, खमा राष्ट्रपति, गमा मन्त्री रक्षा मन्त्री, घमा गृहमन्त्री भनेको छ राष्ट्रपति। क्वेसन नम्बर 48 नेपाली सेना पहिलो पटक कुन देशबाट युएन मिसन सुरु गरेको थियो? युएन मिसन चाहिँ कुन देशबाट सुरु गरेको थियो? कमा लेबनान, खमा कङ्गो, गमा दक्षिण सुडान र घमा इराक भनेको छ। यसै लेबनान है, लेबनानबाट गरेको थियो। क्वेसन नम्बर 49 नेपाली सेनाले कहिलेबाट युएन मिसन जान सुरु गरेको थियो? कमा 1957, खमा 1958, गमा 1959 र घमा 1960 भनेको छ 1958 है। क्वेसन नम्बर 50 प्रधान सेनापतिको नियुक्ति गर्ने अधिकार कसलाई रहेको छ? कमा रक्षामन्त्री, खमा प्रधानमन्त्री, गमा राष्ट्रपति र घमा नेपाल सरकार भनेको छ राष्ट्रपति। क्वेसन नम्बर 51 नेपाली सेनाको परमाधिपति को रहने व्यवस्था छ? कमा प्रधान सेनापति, खमा राष्ट्रपति, गमा रक्षा मन्त्री र घमा प्रधानमन्त्री भनेको छ राष्ट्रपति। क्वेसन नम्बर 52, नेपाली सेना कुन मन्त्रालय अन्तर्गत पर्दछ? कमा गृह मन्त्रालय, खमा रक्षा मन्त्रालय, गमा कानुन मन्त्रालय, घमा परराष्ट्र मन्त्रालय भनेको छ रक्षा मन्त्रालय। क्वेसन नम्बर 53, सैनिक ऐन 2063लाई जुन चाहिँ सैनिक ऐन 2063लाई गणतन्त्र सिद्धिकरण तथा केही नेपाली कानुन संशोधन गर्ने ऐनले कहिले संशोधन गरेको थियो? कमा 2063 3 महिना 12 गते, खमा 2066 10 महिना 7 गते, घमा 2071 10 महिना 7 गते र घमा 2072 6 महिना 3 गते भने चाहिँ 2066 10 महिना 7 गते। क्वेसन नम्बर 54 ध्यान दिनु होला। नेपाली सेना अथवा नेपाली सैनिक, सेना भन्नु भयो, सैनिक भन्यो, नेपाली सैनिक दिवस कहिले पर्दछ? कमा शुल्क पञ्चमी, खमा महाशिवरात्रि, गमा ऋषि पञ्चमी र घमा कार्तिक शुल्क पूर्णिमा भनेको छ शिवरात्रिको दिन पर्छ है। क्वेसन नम्बर 55 ध्यान दिएर हेर्नु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् है, यस्तै नयाँ नयाँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन 100% आउने लिएर आउँछु। 55मा सैनिक ऐन 2063 कहिले प्रमाणीकरण र प्रकाशन भएको थियो? कमा 2063 3 महिना 12 गते, खमा 2063 10 महिना 7 गते, गमा 2072 10 महिना 7 गते र घमा 2063 6 महिना 12 गते हुनेछ, 2063 6 महिना 12 गते। क्वेसन नम्बर 56, नेपाली सेनाको नियन्त्रण, प्रयोग र परिचालन कसले गर्दछ? कमा प्रधानमन्त्री, खमा राष्ट्रपति, गमा नेपाल सरकार, घमा राष्ट्रिय सुरक्षा समिति भनेको नेपाल सरकार। क्वेसन नम्बर 57 ध्यान दिएर हेर्नु होला, राष्ट्रिय सुरक्षा परिषद कति सदस्य समिति हुन्छ? कमा 5, खमा 6, गमा 7 र घमा 9 7। क्वेसन नम्बर 8मा कल्याणकारी कोषको संरचना को रहने व्यवस्था रहेको छ, व्यवस्था छ? कमा राष्ट्रपति, खमा प्रधानमन्त्री, गमा रक्षामन्त्री, घमा प्रधान सेनापति भनेको छ प्रधानमन्त्री। क्वेसन नम्बर 59, नेपालमा प्रथम काजीको रूपमा कालु पाण्डेलाई लिइन्छ भने प्रथम सेनापतिको रूपमा कसलाई चिनिन्छ? कमा कालु पाण्डे, खमा भीमसेन थापा, गमा अर्जुन नरसिंह थापा र राणा, सरी अर्जुन नरसिंह राणा, घमा गौरव शमशेर राणा भनेको चाहिँ यसको भीमसेन थापालाई लगिन्छ है। क्वेसन नम्बर 60, नेपालको संविधान 2072मा राष्ट्रिय सुरक्षा परिषदको व्यवस्था कुन धारामा गरिएको छ? कमा धारा 266, खमा धारा 267, गमा धारा 268, घमा धारा 269 भनेको छ धारा 266 है। क्वेसन नम्बर 61मा नेपाली सेना सम्बन्धी व्यवस्था नेपालको संविधान 2072को कुन भागमा उल्लेख गरेको छ? कमा भाग 26, खमा भाग 27, गमा भाग 28 र घमा कुनै पनि होइन भनेको छ भाग 28। क्वेसन नम्बर 62 ध्यान दिएर हेर्नु ल, 62, प्रधान सेनापतिको पदमुक्त कसले गर्दछ? प्रधान सेनापतिको पदमुक्त कसले गर्छ? कमा राष्ट्रपति, खमा प्रधानमन्त्री, गमा रक्षामन्त्री र घमा गृहमन्त्री भनेको छ राष्ट्रपतिले। क्वेसन नम्बर 63, नेपाली सेनाको परिचालन र नियन्त्रण कसले गर्दछ? कमा रक्षा मन्त्रालय, खमा गृह मन्त्रालय, गमा नेपाल सरकार र घमा राष्ट्रपति भनेको छ नेपाल सरकारले गर्दछ। अब हामीले 17वटा क्वेसन भनेको थियौँ है, आज 17वटा क्वेसन लिएर आएको थिएँ। ल, क्वेसन नम्बर 64, राष्ट्रिय सुरक्षा परिषदले आफ्नो वार्षिक प्रतिवेदन को समेत पेश गर्नुपर्छ? को चाहिँ समेत चाहिँ पेश गर्नुपर्छ वार्षिक प्रतिवेदन है? कमा राष्ट्रपति, खमा प्रधानमन्त्री, गमा रक्षामन्त्री, घमा सङ्घीय संसद भनेको छ राष्ट्रपति। क्वेसन नम्बर 65मा राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ? कमा राष्ट्रपति, खमा प्रधानमन्त्री, गमा प्रधान सेनापति, घमा रक्षा मन्त्री भनिन्छ प्रधान सेनापति प्रधानमन्त्री। क्वेसन नम्बर तपाईँको 66मा राष्ट्रिय सुरक्षा परिषदको सदस्य सचिव को रहन्छ? कमा प्रधान सेनापति, खमा रक्षा मन्त्री, गमा नेपाल सरकारको प्रमुख सचिव र घमा रक्षा मन्त्रालयको सचिव भनेको छ रक्षा मन्त्रालयको सचिव। क्वेसन नम्बर 67 ध्यान दिएर हेर्नु होला। क्वेसन नम्बर 67, नेपाली सेना प्रवेशमा समानता र समावेशी सिद्धान्तको आधारमा कानुन बमोजिम सुनिश्चित गरिन्छ। कमा स्थानीय कानुन, खमा प्रदेश कानुन, गमा सङ्घीय कानुन र घमा देवानी कानुन भनेको छ सङ्घीय कानुन। क्वेसन नम्बर 68, नेपाली सेना परिचालनको व्यवस्था नेपालको संविधानको कुन धारामा गरिएको छ? कमा धारा 266, खमा धारा 267, गमा धारा 268, घमा धारा 289 भनेको छ 267। क्वेसन नम्बर 69, नेपाली सेना प्रवेश सम्बन्धी कुन सिद्धान्त अवलोकन गर्ने कानुन व्यवस्था रहेको छ? कमा शान्ति सुरक्षा कार्य, खमा पारदर्शिताको सिद्धान्त, गमा समानता र समावेशीको सिद्धान्त, घमा शान्ति सेना कार्य भनेको छ समानता र समावेशीको सिद्धान्त। क्वेसन नम्बर 17 यानि कि लास्ट प्रश्न है, नेपाली सेनाको कर्मचारीले कति किसिमका बिदाहरू पाउँछन् भनेको छ? 8 किसिम, 7 किसिम, 9 किसिम र 6 किसिम। 8 किसिमका बिदाहरू पाउँछन्। Thank you so much. Video अन्तिमसम्म हेरिदिनु भयो। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। आगामी हामी नयाँ क्वेसन पेपर ल्याएर हजुरको सामु आउनेछौँ। धन्यवाद।